उता ओ भानो छौ तिमी, उता ओ भानो छौ, यता झरी म रुझेथे, अब दुवै रुझ्ने बर्सातको गजल लेख भन्यौ। कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, आजैदेखि प्रेमिल प्रेमिल बातको गजल लेख भन्यौ। अनि चिठी आउँथ्यो गाउँमा, मेरो ठुलो बुवा हुनुहुन्थ्यो। अनि ठुला बाले, मेरो गाउँ घर त टाढा, उहाँ डाँडामा थियो, ठुलाबाको अलि गाउँमा थियो। ठुलाबा थुम्का भन्ज्याङ भन्ने एउटा थुम्केल ठुलाबाको आँगनमा आएर ए सानी भनेर बोलाउनुहुन्थ्यो। शुक्रबार जब म घर आउँथेँ, अब सधैँ त शुक्रबार होइन, अनि आएपछि ए सानी भनेर बोलाउनुहुन्थ्यो। हजुर भन्थेँ म ऊ पारीबाट। अनि ठुलाबाले तेरो चिठी आएको छ लिन आइज। अब गाउँले सबैले सुनिगए, चिठी कसको आयो किन आयो। त्यो चिठी खोलेर त्यहाँ नपढिकन मलाई चिठी घरै लानु नदिने। दसैँ तिहार तिज माघी या त आओस् होली, दसैँ तिहार तिज माघी या त आओस् होली, हर क्षण याद आउँछ माइती नाकाजोली। नागबेली बाटो पारी खन्याखर्क भनेको थियो। नागबेली बाटो पारी गुराँस फुल्ने पाखा, कोइली चरी गाउन थाल्छे झिक्दै मिठो भाका। जन्मिएर बामे सर्दै, जन्मिएर बामे सर्दै फुट्यो तोते बोली, स्वर्गभन्दा प्यारो लाग्छ माइती नाकाजोली।
हाम्रो प्रतिभा हाम्रो प्रयास। नमस्कार, म नेपाली बाबु सुमन। अग्रज प्रतिभालाई सम्मान अनि नव प्रतिभालाई प्रोत्साहन गर्ने कलाघरको प्रस्तुति कार्यक्रम हाम्रो प्रतिभा हाम्रो प्रयासमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि विशेष प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ। पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। अब ढिला नगरिकन स्वागत गर्न चाहन्छौँ सर्जक स्रष्टा धनमाया राईलाई।
नमस्ते, धन्यवाद।
सन्चो बिसन्चो आराम हुनुहुन्छ?
एकदम सन्चै।
धनमाया राई होइन, धेरै धन भएको या धनभन्दा पनि ठुलो माया भएको यो नामले कतिको प्रस्ट्याउँछ?
नाम भन्ने चाहिँ यस्तो हुँदो रहेछ, जो मान्छेको नाम बुद्धिबहादुर हुन्छ नि, त्यो मान्छेसँग धेरै बुद्धि हुँदैन। म पनि त्यस्तै हो, त्यो सिङ छैन उसैको नाम तिखे भने जस्तै हो।
जुन गोरुको सिङ छैन उसको नाम तिखे होइन, त्यो त्यसरी पनि नभन्नु। समग्रमा धनमाया राई यो नाम कसरी चुर्यो?
अब यो हुन त थुप्रैवटा नामहरू हुन्छन् होइन, टाइटलहरू राखिन्छ, तर मेरो चाहिँ यो अब त्यतिखेर आमाले भनेअनुसार जुरेकै नाम हो रे, अनि न्वारनकै नाम हो मेरो।
न्वारनकै नाम। अब अलिकति न्वारन भनिरहँदाखेरि अलिकति सुरुमै अलिकति जन्म कुण्डलीतिरै जाउँ। कहाँ जन्मिनु भयो होइन, कसरी यो ठाउँसम्म आइपुग्नु भयो, समग्र अलिकति बाल्यकालको चर्चा चाहिँ जन्मदेखि नै कुरा गरौँ न।
हजुर, म साबिक बासेश्वर गाविस, हालको गोलन्जोर गाउँपालिका 6, नाकाजोलीमा जन्मेँ।
हजुर,
अनि बाल्यकाल त्यहीँ बित्यो भनौँ।
नाकाजोली जुनारको क्षेत्र पनि बाल्यकाल जुनार खाँदै लगभग समग्रमा कसरी बित्यो?
एकदम। ए त्यहाँ त धेरै जाडो हुन्छ। अब जाने मान्छेहरू पनि जुनार खान आएको भन्नुहुन्छ, तर त्यहाँ पुगेपछि जुनार खान सकिँदैन। दुई चारवटा खाइयो भने मात्रै घाम एकछिन लाग्ने, दिउँसो 10-11 बजेपछि घाम लाग्छ। झन् हाम्रो घर त अलिक कोल्टे छ, अनि त्यसपछि 2-3 बजेतिर घाम अस्ताएर स्याँट चलेको चले गर्छ, कताको जुनार खानु।
हजुर, कलाघरको प्रस्तुति कार्यक्रम हाम्रो प्रतिभा हाम्रो प्रयासमा आज तपाईँसँग हामी भलाकुसारी गर्दैछौँ। अलिकति सुरुमै नामको चर्चा अनि त्यस पछाडि जन्मको चर्चा कुरा भइहाल्यो। नाकाजोलीमा जुनार खाँदै बासेश्वर ठाउँबाट जन्मिनु भन्दै हुर्किँदै आउनुभयो। सुरुमा यो कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि नै चाहिँ एउटा सृजना मार्फत चाहिँ यो भलाकुसारीलाई चाहिँ लान पाए अझ राम्रो होला कि भन्ने लागेको छ। सुरुमा हामी एउटा सृजना राख्छौँ हजुरको।
धन्यवाद। अब यो म चाहिँ अन्त अन्त भन्दाखेरि सुरुमा लेखेको मेरो गजल भन्थेँ। म कुनै त्यस्तो सर्जक होइन। अब मेरो मनमा लागेका कुराहरू यसो कोर्दै जाँदाखेरि 2073 चैतको अन्तिममा मेरो जन्मदिन परेको, त्यो दिनदेखि मैले यसो कोर्न थालेको थिएँ। साथीभाइहरूको सहयोगमा सरसल्लाहमा सुन्ने मौका पाइयो बाङमामा गएर।
हजुर
त्यसपछि मैले कोर्ने मौका पाएँ र म भन्दाखेरि मेरो पहिलो गजल भन्ने गर्थेँ। अन्त आज चाहिँ मैले एउटा कृति निकालिसकेको भएर 85वटा गजलहरूको एउटा गजल सञ्चयन भनेर निकालिसकेको हुनाले लेखेको गजल वाचन गर्छु, जो मेरो पछाडिको पानामा छापिएको छ।
हजुर
फुलको कुरा लेख्दै थिएँ, पातको गजल लेख भन्यौ। फुलको कुरा लेख्दै थिएँ, पातको गजल लेख भन्यौ। गोधुलीको सुनसानमा मातको गजल लेख भन्यौ। विधाताले लेख्छ अरे भाग्य सबको निधारमा, पौरखी छौ पौरखीले हातको गजल लेख भन्यौ। रमाउन सक्नेहरू रम्छन् अँधेरोमै पनि, रमाउन सक्नेहरू रम्छन् अँधेरोमै पनि, जुनकिरीलाई जुन दिई रातको गजल लेख भन्यौ। तिमी उता ओभानो छौ, तिमी उता ओभानो छौ, यता झरी म रुझेथेँ, अब दुवै रुझ्ने बरसातको गजल लेख भन्यौ। कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, कति बस्छौ जिन्दगीमा ती आँसुका कुरा गर्दै, आजैदेखि प्रेमिल प्रेमिल बातको गजल लेख भन्यौ। फुलको कुरा लेख्दै थिएँ, पातको गजल लेख भन्यौ। गोधुलीको सुनसानमा मातको गजल लेख भन्यौ।
हजुर, कति राम्रो, कति सुन्दर गजल प्रस्तुति। अब यो प्रसङ्ग यसैसँग अलिकति सम्बन्धित रहौँ। फुलको गजल लेखौँ भन्थे, पातको गजल लेख भन्यौँ। जीवनको लगभग 4 दशकभन्दा अलिकति मास्तिर बितिसकेको छ। अघि भर्खरै सुरुमा पनि अलिकति कोट्याइ पनि हाल्नुभयो होइन। बिस्तारै यो यात्रा, यो जिन्दगीको भोगाई गर्दै जाँदा क्रममा चाहिँ मलाई पनि यो क्षेत्रप्रति अलिकति मन लाग्यो र लेख्न थालेँ भनेर। अब अघि गजलले भने जस्तै खास चाहिँ यो कसले चाहिँ लेख भन्यो होइन, मनैले चाहिँ लेख भन्यो कि या साथीभाइले चाहिँ लेख भन्यो कि या परिस्थितिको बावजुद पनि लेख्नु पर्दो रहेछ भन्यो कि, कसरी चाहिँ यो यात्रामा लाग्नुभयो?
यसो एउटा त अब गजल भन्ने बित्तिकै अब माया प्रीतका कुराहरू धेरै हुन्छन्। त्यो अब गजलको सुरुवात मोतीराम भट्ट हाम्रो नेपाली गजलका अब सुरु गर्नेले उहाँले पनि त्यो प्रेमिल खालकै गजलहरू लेखेर सुरु गर्नुभएको छ। अहिलेसम्म स्रष्टाहरूले गजल भनेपछि हामी हिन्दी उर्दू जुन साहित्यमा पनि अथवा गजलहरू सुन्दाखेरि प्रेमिलै हुन्छन्, त्यो रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ। तर मैले चाहिँ अलिअलि केही राजनीति, केही सामाजिक परिवेश, जातीयता हरेक कुरालाई समेटेर मनमा आएका भावहरू पोखेको छु। अब यो अन्तिममा चाहिँ मैले अब आफ्नै भावना भनौँ न, कसैले मलाई लेख भन्यो भन्ने अब प्रेम भाव नै व्यक्त गरेको भनौँ न।
विशेष गरी साहित्यमा लाग्ने मान्छेहरू होइन, धेरै मन बहकिन्छ, त्यो भावनासँग चाहिँ कहिले खेलबाड कहिले आरो अभर गर्दै दौडिने क्रम जारी हुन्छ भन्ने सुनिन्छ। यो के साँचो हो कि के छ?
अब भावना त सबैभित्र हुन्छ होइन, हरेक मान्छे।
हुन्छ नै स्वाभाविक रूपमा, तर पनि सर्जकमा चाहिँ अलि बढी
अब सर्जकले चाहिँ अब सिर्जना हुनको लागि अब तपाईँ पनि एउटा कलाकार मान्छे होइन, त्यो परिस्थितिमा आफूलाई त्यही अनुसार ढाल्न सकिएन भने त कलाकारै हुन सकिँदैन। अब हाँस्ने ठाउँमा हाँस्नुपर्छ, अब रुने खालको भाव उत्पन्न भयो भने त्यही खालको गर्नुपर्ने हुन्छ।
पऱ्यो,
अनि हरेक कुराहरूमा त्यस्तो भइहाल्छ।
त्यो हुन्छ नै। अब अलिकति हजुरले यो गजल वाचन शैली पनि धेरै धेरै प्रकारका हुन्छन्, किसिमका आफ्ना आफ्नै शैली हुन्छन्। थोरै हजुरले यो गीत जसरी नै अघिल्लो भर्खरै गुनगुनाइदिनु भयो, बाल्यकाल अवस्थामा गीत गुनगुनाउने क्रम चाहिँ अगाडि पर्थ्यो कि गजल सृजना चाहिँ अगाडि पर्थ्यो त्यो रुचिमा चाहिँ?
गजल त अब पछिल्लो धेरै पछि बाढी आएको नि गजल भन्ने त अब सानो बेलामा त हामीलाई थाहै हुँदैन थियो, न रेडियो सुन्न पाइन्थ्यो।
आउँदैन।
गाउँमा कसै कसैको एउटा रेडियो हुन्थ्यो, राजा बोल्ने भन्थ्यो होइन, बजेट भाषणको बेलामा अनि अलि धेरैजना जम्मा भएर सुन्ने गरेको थियो। त्यहाँ अरूले कुरा गर्दाखेरि अब खेल्दै जाँदा सुनिन्थ्यो, आफ्नो घरमा त रेडियो पनि हुँदैन थियो। अब पछि जागिर खाएपछि 50 सालमा मैले पहिले एउटा रेडियो किनेको थिएँ। यो दूर शिक्षाबाट तालिम, रेडियो शिक्षा तालिम दिने भएर मैले एउटा रेडियो किनेको थिएँ। मलाई गीत चाहिँ साह्रै मनपर्ने क्या, गीतहरू मनपर्ने। त्यसमाथि पनि नारायण गोपाल, भक्तराज आचार्यहरूका ती अलि भावुक खालका गीतहरू मनपर्ने। अनि अब त्यहाँ त्यतिखेर त सुनिरहँदाखेरि सुन्दै गर्दाखेरि म्युजिक आएपछि अब यो गीत आउन आँटो भन्ने लाग्ने भइसकेको थियो क्या, यो गजल भन्ने त थाहै थिएन। अनि यहाँ जब म 70 सालमा सदरमुकाम झरेँ, अनि त्यसपछि 73 सालमा मात्रै, त्यही पनि मलाई कहाँ गजल भन्छन्, कहाँ गीत गाउँछन्, के गर्छन् केही पनि थाहा थिएन।
अब अलिकति विगतकै कुराहरू आइसकेको छ होइन, फर्केर हेर्दा जीवन कालखण्डको आजभन्दा अगाडि फर्केर हेर्दाको कुरा, जन्मको कुरा कोटिसकेको छ, त्योभन्दा पछाडि अगाडि बढ्ने कुरामा संक्षिप्त रूपमा आयो। अब अहिले यसलाई सारांश रूपमा जाँदाखेरि होइन, बासेश्वर नाकाजोली भन्ने ठाउँमा जन्मिनुभयो, त्यस पछाडि बाल्यकालदेखि हुँदै हुँदै अध्ययनको यात्रा, त्यस पछाडि जागिरको यात्रा र अहिले व्यवहारसम्मको यात्रामा समष्टिगत कुरा सुनाइदिनुहोस् न।
अब बासेश्वर नाकाजोलीमा मैले 5 कक्षासम्म अध्ययन गर्ने मौका पाएँ। त्यसपछि मैले घोक्सिलामा गएर 6 र 7 पढेको हुँ र यही मावि कमला मावि ढुङ्ग्रेबासमा झरेर मैले 8, 9, 10 र सिन्धुली बहुमुखी क्याम्पसमा 11, 12 अनि आइए बिएड एमएड गरेँ होइन। मेरो पढाइको सिलसिलाहरू त्यस्तै हुन्। अब सानो बेलाको कुराहरू धेरै सम्झिनु हुँदैन, म ती कुराहरू लेखेरै व्यक्त गर्नेछु पछि। अनि अरू अब 50 सालमा मैले जागिर खाएँ। मेरो अठोट थियो नि त, पहिले म जागिर खान्छु अनि बिहा गर्छु भन्ने थियो, त्यसैले मैले अनि जागिर खाएँ। अनि खुरकोटमा बिहा भयो,
जागिर कुन पेसामा?
शिक्षण पेसा हो मेरो।
शिक्षण पेसामा। हजुर।
अनि बिहा भइसकेपछि घर परिवार त्यस्तै पाएँ मैले। अनि मैले अब सिर्जना गर्न अहिले मौका पाएको छु। अनि घर परिवारबाट राम्रो सहयोग भएको छ, साथीहरूबाट पनि भएको छ। सिन्धुली त्यसै त यो सिन्धुली एकदम प्राकृतिक, धार्मिक, ऐतिहासिक हरेक कुराले यो राम्रो छ। अब साहित्यलाई पनि यहाँ अलिक अगाडि बढाउनु पर्नेछ।
समग्रमा यो कालखण्डसम्म आइपुग्दाखेरि जीवनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
ए म एकदमै सन्तुष्ट छु।
एकदम खुसी हुनुहुन्छ? त्यस्तो कुनै जिन्दगीमा गुनासो भन्ने त छैन?
छैन,
अलिकति सर्जक स्रष्टाहरूले विशेष गरी प्रायः त आफैले भोगेका कुराहरू होइन भन्छन्, त्यो शब्दमा भावमा कतिपय ठाउँ परिवेश अनुसार चाहिँ अर्कोको ठाउँमा रहेर पनि आफूले त्यो भावना व्यक्त गर्नुपर्ने अवस्था हुन्छ होइन। त्यो कहिलेकाहीँ पीडाका पनि कुरा हुन्छन्, कहिलेकाहीँ हाँसी मजाकका कुरा पनि हुन्छन् होइन। त्यो पीडाका शब्दहरू चाहिँ अर्कोको ठाउँमा बसेर पोख्दाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुन्छ?
जति आफूले भोगेर पोखेको त्यति अरूको पीडाहरू व्यक्त गर्न त्यति सहज चाहिँ हुँदैन। अलिअलि त्यसलाई मिलाइन्छ नि, अनि मिलाएको कता कता बाङ्गोटिङ्गो जस्तो लाग्छ। आफै भएर आफैले भएका कुराहरू चाहिँ सरर आउने खालको हुन्छ। अब सर्जक स्रष्टा भइसकेपछि त त्यो अरूको पीडालाई पनि आफू त्यही ठाउँमा बसेर व्यक्त गरिन्छ, गर्छन्, सबैले गर्ने नै हो। अब केही कुरा यथार्थ चाहिन्छ, अरू भावनात्मक कुराहरू पनि मिसिएका हुन्छन्। अनि पाठक श्रोता दर्शकहरूले चाहिँ अब केही भनिरहँदा यसैलाई परेर भनेको, यसैलाई त्यस्तो भएर छ, यस्तो खालको हेर्ने दृष्टिकोण हुन्छ। अनि अब त सबैले बुझिसक्नु भएको छ।
अब समग्रमा अब अध्यापनको सिलसिला, अध्ययन पछाडिको एउटा यात्रा, एउटा चाहना अध्यापन गराउने, त्यो सुरुदेखि नै रुचि थियो कि या अब हेर्दै जाउँ, पढ्दै जाउँ, गर्दै जाउँ, जुन जागिर भेटिन्छ त्यसैमा खाउँला भन्ने थियो?
त्यतिखेर अब जागिरहरू कति प्रकारका हुन्थे, अब विषयहरू के के लिएर पढेपछि कस्ता जागिर पाइन्छन् भन्ने कुराहरूसम्म पनि हाम्रो त्यो बेला थिएन क्या। अब यो मिडियाहरू थिएन, अब हामी ठुलो पहुँच भएको ठाउँमा थिएनौँ, पत्र पत्रिकाहरू पढ्ने त्यस्तोहरू त्यति धेरै थिएनौँ नि त। गाउँ ग्रामीण क्षेत्रमा जन्मेर आएको, त्यस्तै गरी हुर्क्यो, हाम्रो हुर्काइ त्यस्तै भए। र अनि पढ्नको लागि पनि अब गरौँ विषय पढ्न त पैसा चाहियो, त्यसपछि आफ्नो क्षमता चाहियो। म चाहिँ सानैदेखि हामी त गाउँमा के देखा, कसलाई देखाएको थियौँ त, जागिरे को हो त हामीले देख्दा गाउँमा भन्दाखेरि शिक्षक, मास्टर, मास्टर त सबभन्दा ठुलो।
मास्टर
अनि हेर्दाखेरि मास्टर साहेब नमस्कार सबैले गर्ने, अभिभावकले गर्नुहुन्छ, बुढापाकाले गर्नुहुन्छ, अब विद्यार्थीले त त्यसै नै गर्ने नै भए।
सबैले गर्ने।
त्यसैले अनि पहिले नै मलाई सानैमा दाइले के भन्छेस् नानी भनेर सोद्धा म त मास्टर हुन्छु भन्थेँ क्या। अब त्यो रुचिले त के भनौँ, त्यही आयो।
त्यही आयो। अब त्यो बेलामा लगभग जीवन कालखण्डको +2 सम्म पढ्दा भनौँ न, आफूले आफूभन्दा चाहिँ अग्रज व्यक्तित्व शिक्षकलाई चाहिँ हामीले नमस्कार गर्दै आयौँ। त्यसभन्दा पछाडि मास्टरनी जागिर खाइसके पछाडि आफूले नमस्कार खान थाल्यो। पहिला 10औं वर्षसम्म नमस्कार गर्नु, अहिले यो 10औं वर्षसम्म चाहिँ नमस्कार खाइरहँदा बिचको अन्तरालको अनुभव कस्तो रह्यो?
अब पहिले पहिले अब म त बिहा नगरिकन जागिर खाएको मास्टर भइयो। मास्टर भएपछि अनि आफूभन्दा अग्रजहरू हुनुहुन्छ नि, केटाकेटीको बुवाहरू आउँदाखेरि नमस्कार भन्नुहुन्थ्यो। मलाई त्यतिखेर अड लाग्थ्यो क्या, अब मभन्दा त उहाँहरू ठुलो हो होइन, अभिभावक हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, बा समानको हुनुहुन्छ भनेर एकपल्ट नमस्ते गर्नुभयो भने अनि म अर्कोपल्ट चाहिँ आफै गर्थेँ क्या। अनि हामी अलिक अहिलेको भन्दा हामी अलिक संस्कारमा चाहिँ त्यो बेलाको राम्रै जस्तो लाग्छ होइन। अब मैले आफूलाई त भनिनँ, हेर्दाखेरि अहिले पनि हेरौँ हाम्रा हामीसम्मका अथवा हामीभन्दा अलिक पछिसम्मकाहरू पनि पढाउने शिक्षक देखेपछि हामी सिधा यसरी आँखाले हेरेर अहिले पनि कुरा गर्न सक्दैनौँ। अझै हुनुहुन्छ हाम्रा गुरुहरू, तर अहिले यो पछिल्लो समयमा चाहिँ के आयो भने अब शिक्षक भन्दा त साथी, कुट्नु हुँदैन, गाली गर्नु हुँदैन, कुट्नु हुँदैन, साथी जस्तो गर्नुपर्छ भनेको छ। अनि साथी जस्तो भनेपछि टेर्दैन। अनि अनुभव चाहिँ अब गर्न त नमस्ते गर्छन्, कोही गर्छन् कोही नगरिन्छ त्यस्तो।
अब अलिकति ठ्याक्कै के विषयमा चर्चा गरौँ भने, जब तपाईँ चाहिँ मास्टर नै सानैदेखि उमेरमा होइन के बन्छु भन्दाखेरि चाहिँ शिक्षक बन्छु भनेर पछिल्लो क्रममा अध्ययनसँगै तपाईँ शिक्षक पनि हुनुभयो होइन, शिक्षिका हुनुभयो। अनि त्यस पछाडि तपाईँको बिहे भयो। बिहेको प्रसङ्गमा कतिको उमेरमा कोसँग भयो त्यो पनि खोलाइदिउँ न आज हामी।
म अब 20 वर्ष पुगेको थिएँ अनि 29 गते पुग्ने थिएँ, मैले 22 गते बिहा गरेको। अब हाम्रो अब कस्तो भनौँ, मन परेर भनौँ न, मन परेकै भनौँ, तर त्यस्तो देखेर हाँसेर बोलेर सँगै हिँडेर होइन कि हुनुहुन्छ त्यहाँ भनेर विश्वासमा अनि फलानु हुनुहुन्छ यस्तो हुनुहुन्छ भनेर भन्दा साथीले भन्दाखेरि हुन्छ नि त भनेर त्यतिकै अब एउटा नदेखिकन कसैलाई माया गर्नेमा म पनि हुँ।
अब अहिले ठ्याक्कै सर्जक पनि हुनुहुन्छ होइन, शब्द मार्फत धेरै प्रेम रसका सिँगारका कुराहरू, चाहे त्यो प्रेम चाहिँ विवाहमा परिणत भइसकेको भोगाइका कुरा नहोस्, चाहे त्यो अगाडिदेखिकै कल्पनाका कुराहरू सबै शब्द मार्फत चाहिँ लेख्नको लागि सिपालु भइसक्नु भएको छ। अहिलेको प्रेम र त्यो प्रेमको बिचको फरक के थियो?
आफ्नै कि
आफ्नै आफ्नै आफ्नो भोगाइकै कुरा
अहिले जस्तो भएको भए त्यो समयमा अब हिँडिन्थ्यो होला, डुलिन्थ्यो होला, अनि केही कुराहरू गरिन्थ्यो होला, अनि त्यो खालको प्रेम अलिक भिन्दै हुन्थ्यो कि। त्यतिखेर त्यस्तो थिएन। एउटा चिठी आउन पनि एक महिना पर्खिनु पर्ने होइन, यताबाट पठायो एक महिनामा अनि त्यहाँ पुग्थ्यो, अर्को आउँदा 2 महिना।
थियो
अनि त्यतिखेर पनि हामी धैर्य गरेर पर्खिरहन सक्ने खालका थियौँ क्या। अहिलेको जस्तो फोनको जमाना भएको भए त के हुन्थ्यो के हुन्थ्यो, त्यो अवस्था थियो।
त्यो बेला, त्यो अवस्था थियो। अब पहिलाको जुन तपाईँको उमेर, त्यो बेलाको त्यो समयको माया होइन, र अनि अहिलेको माया, अहिले तपाईँ शब्द मार्फत लेख्ने मायामा चाहिँ अन्तराल चाहिँ के छ? पुनः नम्बरकै हिसाब दिँदाखेरि साँच्चै मनको माया होइन, वास्तविक माया चाहिँ अहिलेको भन्दा पनि त्यो बेला ठिक थियो कि भन्ने थियो कि के लाग्छ तपाईँलाई?
त्यो बेलाको माया चाहिँ एकदमै माया हो होइन। त्यो बेलाको जसलाई माया गर्थ्यो नि, मैले मात्रै होइन, त्यतिखेरको माया असाध्यै अर्ग्यानिक
थियो त्यो बेला। चिठी आदान प्रदान कतिको बढी भयो?
त्यति भएन। अहिले अब वैशाखतिर जस्तोबाट चिठी लेखियो भनौँ न, लेख्यो, फागुनतिर त बिहा भइगयो, त्यो महिनामा 2 महिनामा गरेर लेख्यो होला 8-10 वटा।
8-10 वटा। त्यो चिठी लेख्दाखेरि सामान्य त के छ हालखबर भन्ने हुन्थ्यो कि अब तपाईँ अलिकति साहित्य प्रेमी भएकोले गर्दाखेरि कति लामो शब्दहरू तन्किन्थ्यो?
त्यतिखेर त साहित्य थिएन नि त, थिएन। हालखबर के छ भन, औपचारिक।
औपचारिक मात्रै। चिठीमा त्यो बेलामा यसो अहिले सम्झिँदाखेरि होइन, पहिलो चिठी तपाईँले पठाउनु भएको थियो कि उहाँले पठाउनु भएको थियो? र त्यो चिठीमा लेखेका कुराहरू के थियो अलिकति अहिले सम्झिनु पर्दाखेरि?
अब भन्नुपर्दाखेरि हामी आइए पढ्दाखेरि मेरो एउटा लता भन्ने साथी हुनुहुन्थ्यो खुरकोटको होइन। अनि उहाँ हामी सँगै पढ्थ्यौँ बहुमुखीमा, IA first year second year. First इयरमा पढ्दै उहाँले भन्नुभएको थियो, मेरो एकजना दाजु हुनुहुन्छ जङ्गबहादुर राई, कानुन पढ्दै हुनुहुन्छ काठमाडौँमा, असाध्यै भला आदमी हुनुहुन्छ भनेर भन्नुभएको थियो, बिहा गर्नुपर्छ भनेर। म त अब जागिर नखाई बिहा गर्दिनँ, आइए नसकी बिहा गर्दिनँ भनेर फर्स्ट इयर टारेँ, सेकेन्ड इयर टारेँ। सेकेन्ड इयर पनि सकिसकेपछि अनि म त्यो बेला चाहिँ उहाँको घर गएँ क्या, खुरकोट गएँ। अब हाम्रो राई सर त त्यहाँ हुनुहुन्थेन, पढ्न काठमाडौँ हुनुहुन्थ्यो। अनि त्यहाँ गाउँको भाइहरू जानुहुने रहेछ, हिँडेर जानु पर्थ्यो। अनि उता कता नेपाल थोकको बाटो, अनि कहाँ पुगेपछि गाडी चढ्न पाइन्थ्यो अरे। अनि भाइहरू जाँदै हुनुहुन्छ, एउटा चिठी लेखौँ न बेलुका। अनि मैले भने म चाहिँ के भनेर लेख्नु र, हाम्रो दाइलाई लेखौँ न भन्नुहुन्छ। के भनेर लेख्नु है, मैले त देखेको छैन, तपाईँले भने सुनेको भनेको। अनि होइन म लेख्छु, अनि तल अलिकति थप्नु न भन्नुभयो। त्यति भनेपछि साथीले भने मान्नु पऱ्यो। अनि लेखिसकेको चिठीमा अनि मैले तल पुछारमा नमस्कार दाजु, म तपाईँको गाउँमा आएको थिएँ, अनि साथीसँग घुमेँ यताउता, साह्रै रमाइलो लाग्यो, राम्रो रहेछ गाउँ भनेर लेखिदिएँ।
त्यति पहिलो चिठीमा त्यो थियो।
त्यति पहिलो चिठी।
अब लताको कुरा आयो, तपाईँको साथी हाम्रो अहिले भिनाजु जङ्गाबहादुर राईको आफन्तै पर्नुहुन्थ्यो कि
गाउँमा आफन्तै बहिनी पर्नुहुन्थ्यो,
भनिसके पछाडि तपाईँहरूको वैवाहिक जीवनको मुख्य पुलको काम चाहिँ लता भन्ने तपाईँको साथीले
कुटिनी बुढी भनेर भन्थे नि अघि।
पहिला त्यो बेलामा, अब पछिल्लो समय अझ लमी भनौँ, लमीको काम चाहिँ लता भन्ने साथीले गरिदिनु भयो। अहिले उहाँ साथीले पनि यो भिडियो हेर्नुहुन्छ होला, उहाँको आफन्तले पनि हेर्नुहुन्छ होला होइन? तपाईँको साथी लतालाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई अब मैले सधैँभरि धन्यवादै भनिरहेको छु होइन। मान्छेहरू सुख पायो भने मेरो कर्मले, दुःख पाए तैँले गर्दा भन्छन्। दुःख सुख त जिन्दगी छँदैछ, म उहाँलाई धेरै धन्यवाद भन्छु।
अहिले भेट हुन्छ कि हुँदैन तपाईँको लता भन्ने साथीसँग?
हुन्छ, बेला बेलामा दसैँ तिहार चाडपर्वमा आमै त हुनुहुन्छ।
भेट हुँदाखेरि सामान्य के कस्तो छ भन्ने हुन्छ कि त्यो अगाडिको कुरा पनि ठ्याक्क तेरो चिठी यस्तो थियो नि मैले लेखेको थिएँ, अन्तिममा चाहिँ त्यो कुरा आउँछ कि आउँदैन?
त्यस्तो अब हामी के भयौँ भनेदेखि पाको भइसक्यो क्या। अब पहिलेका कुराहरू त्यो सम्झेर गरिरहने खासै त्यस्तो रमाइलो हुँदैन,
तैपनि झट्ट याद चाहिँ हुन्छ होला अलिअलि बेलामा।
थाहा हुन्छ।
भलाकुसारी गर्ने क्रममा अब फेरि पनि यहाँको रचनालाई हामी वाचनतर्फ लाग्ने कोसिस गर्छौँ। सुस्केरामा सानी छौँ हामी यति बेला। सुस्केराको सानीको हामी कुन अनि कति नम्बरबाट चाहिँ यो गजल वाचन गर्दैछौँ यो पनि जानकारी सहित गरिदिनु होला नि।
मैले अब यो गजल पल्टाएँ, सुस्केरामा सानीको गजल 64मा रहेछ। त्यो बेलाको अलिकति कुरा, त्यो बेलाको।
त्यो बेलाको अहिले भर्खर पनि त्यो बेलाकै कुरा आइरहेको छ।
अनि अब मैले गजलै भने है त। त्यति बेला भर्खर भर्खर उनीसँग प्यार थियो, त्यति बेला भर्खर भर्खर उनीसँग प्यार थियो, विश्वास थियो अटल अमर भिन्नै हाम्रो संसार थियो, भेट्नु बोल्नु परै जाओस् देख्नसम्म नपाइने, महिनौसम्म प्रेम पत्रको मिठो इन्तजार थियो, भिडमा पनि एक्लो लाग्ने मनको मान्छे टाढा हुँदा, भिडमा पनि एक्लो लाग्ने मनको मान्छे टाढा हुँदा, उनी बिना घमाइलो दिन साँच्चै अन्धकार थियो, सम्झनामा रात बित्थे पर्खाइमा कैयौँ दिन, भेट्न जाउँ खराब मौसम बाढी वार पार थियो, र त हाम्रो मिलन दमदार थियो, उनी थिए कोसौँ टाढा उनीसँगै मेरो मन, दुई किनारा जस्तै भानी एउटै माझधार थियो, त्यसैले त माया ओजनदार थियो।
त्यो घुम्न जाँदाखेरि। ओहो ओहो गजब। अब हजुरले यो वाचन गर्दै गर्दाखेरि यो गजलको चाहिँ तारिफ गर्नुभन्दा पनि म अघि भर्खरै बितेको कुरा चाहिँ दिमागमा त्यो घुमिरहेको थियो होइन। कोसौँ टाढाभन्दा बासेश्वरबाट खुरकोटसम्मका कुरा होइन, त्यस पछाडि अरू शब्दहरू काठमाडौँको सम्म कुरा, अनि काठमाडौँ तिमी कता थियौ म यता भन्दा उहाँ काठमाडौँमै भन्दा अघिको कुराहरू चाहिँ घोलिने रह्यो।
सिन्धुलीबाट काठमाडौँसम्मको कुरा।
विशेष गरी वैशाखदेखिको सुरुवात भएको कुरा फागुनमा बिहे नै भइसकेको भन्ने कुरा आयो। गाउँमा कतिको हल्ला खल्ला भयो यो बिचमा रहिरहँदाखेरि होइन, लगभग त्यो 6-7 महिनाको यो प्रेम कहानी चलिरहँदाखेरि गाउँतिर हल्ला कतिको भयो?
अलि बेला त त्यो बेला त अब के भइहाल्छ नि हल्ला, हल्ला कस्तो भयो भने फेरि अब चिठी आउँथ्यो उलाकबाट। अब म पढाउन जान्थेँ हैबार बेसी सुनकोसीको छेउ, अब मेरो त पहिलो निक त्यहाँ।
थाहा पनि थियो।
अनि चिठी आउँथ्यो गाउँमा, मेरो ठुलो बुवा हुनुहुन्थ्यो, अनि ठुला बाले मेरो गाउँ घर त टाढा, उहाँ डाँडामा थियो, ठुलाबाको अलि गाउँमा थियो। ठुलाबा थुम्का भन्ज्याङ भन्ने एउटा थुम्केल ठुलाबाको आँगनमा आएर ए सानी भनेर बोलाउनुहुन्थ्यो। शुक्रबार जब म घर आउँथेँ, अब सधैँ त शुक्रबार होइन, अनि आएपछि ए सानी भनेर बोलाउनुहुन्थ्यो।
हजुर।
हजुर भन्थेँ म ऊ पारीबाट।
अनि ठुलाबाले तेरो चिठी आएको छ लिन आइज। अब गाउँले सबैले सुनिगयो, चिठी कसको आयो किन आयो।
सुनिगयो।
त्यो चिठी खोलेर त्यहाँ नपढिकन मलाई चिठी घरै लानु नदिने।
किन आयो? ए, ठुला बा पनि त्यस्ता हुनुहुन्थ्यो।
अनि नदिएपछि अब मैले त पढेर सुनाउनु पऱ्यो नि त।
परो परो।
अनि मैले पढेर सुनाउँथेँ। अब लेख्नु त खासै त्यतिखेर अब त्यस्तो केही लेखा हुँदैन थियो। अनि औपचारिक कुराहरू हुन्थे, अब यस्तै छ, सन्चै छ, राम्रो छ, पढाइ कस्तो छ, जागिर कस्तो हुँदैछ, यही नै त हो नि।
त्यो पढेर सुनाउँदाखेरि कतिको त्यहाँ ढाँट्ने क्रम हुन्थ्यो होइन, त्यहाँ लेखेका शब्दहरू र होइन अब उहाँले त हेर्नुहुन्न थियो होला ठुलो बाले त, आफैले बनावटी यो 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 भनेर कतिको बङ्गै टङ्गै गरिन्थ्यो।
ए पहिले चाहिँ के भन्यो भने अन्तिममा ठुलाबा ठुली आमालाई पनि मेरो धेरै नमस्कार सुनाइदिनु भन्नुभएको छ भन्थेँ होइन।
अँ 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 त्यो
त्यो चाहिँ थपेर भन्थेँ मैले पहिले पहिले। अनि पछि ठुलाबाकै घरमा चिठी आउँछ अनि ठुलाबालाई लेख्नु नै है भने र पठाइदिएको थिएँ। अनि लेखेर पठाउनुहुन्थ्यो। अनि त थप्नु परेन
भनिसके पछाडि पहिल्यै चर्चा चाहिँ चिठी मार्फत पहिले नै हुन्थ्यो नै।
भयो नि।
ठुलाबाले ए सानी तेरो चिठी आयो होइन, अहिले हामी सुस्केरामा सानी भनेका छौँ, त्यो सानी र त्यो बेलाको सानी र यो सानी केही जोडिन्छ?
त्यही सानी हो, त्यही सानी हो। मलाई गाउँघरमा चाहिँ सबैले सानी भनेर बोलाउने। म सानो थिएँ, पातलो, अब त्यस्तै खालको भएको भएर हजुरआमाले सानी सानी, जसले नि सानी भनी सानी भनेपछि मायो त्यहाँ गाउँमा।
पछि माघी बिहा भयो।
पछि अनि उहाँ नै आउनुभयो दसैँमा, कार्तिकमा दसैँ थियो, उहाँ आउनुभयो। अनि त्यसपछि त्यहीँ भेट भयो। अनि आमासँग कुराकानी गरेको, कार्तिकमा कुरा गर्ने, मेरो आमा अलिक कडा, कार्तिकमा कुरा गर्न आउने हो भनेर यताउति गाली गर्नु भएको थियो।
अँ अँ
अनि त्यसपछि झन् मान्छे आएपछि अब गाउँमा के चाहियो र, को आएछ, किन आएछ।
अँ किन आएछ?
अनि मलाई नाम राखिदिने मेरो जनार्दन कोइराला काका त घरमै जानुभएछ, नानी साँच्ची मासुको पैसा लिन आएको भन्न क्या, त्यत्तिकै न्यु पारेर उहाँ धेरै बाठो हुनुहुन्छ, जानुभएको रहेछ।
त्यत्तिकै नै पारेर।
अनि त्यो मैले मासुको पैसा तिर्नु त थिएन, त्यहाँ मान्छे आएको छन् भनेपछि जानुभएको। अनि उहाँलाई नाम सोधेर के पढ्ने, कहाँ पढ्ने, के हो घर कस्तो, जम्मै कुण्डली सोधेर अनि हेर्दाखेरि जुरो अरे भनेर लु बिहा गर्नुपर्छ। अब गाउँमा त अब फलानु सानीको घरमा केटा आएछ, खुर्कोटबाट आएको राई नै हो अरे भनेपछि अब सानीको बिहे हुन्छ, गाउँभरि हल्ला भइहाल्यो।
ए
काकाले हेर्नु भयो, जोर छ जोर छ गरे हुन्छ। अब एकातिर गाउँतिर त्यस्तो छ हल्ला, अर्कोतिर हुन्छ हुन्छ भनेपछि ल हुन्छ त।
भनेपछि मास्टरनीको बिहे हुने भनेर पनि चर्चा चाहिँ राम्रै भयो। पछाडि बिहे भइसक्यो, बिहे भएको लगभग अहिले कति वर्ष गाँठ हुँदैछ यो अन्तर्वार्ता लिइरहँदा?
ए मेरो 27औँ वर्ष अस्ति फागुन 22 गते पुग्यो।
भिनाजु अहिले वकिल पेसामा हुनुहुन्छ, लगायत विभिन्न सामाजिक सङ्घ संस्था पनि जोडिनुहुन्छ। यो वर्षसम्म आइपुग्दाखेरि होइन, उहाँ एउटा वकालत गर्ने पेसामा रहिरहँदाखेरि आफ्नो वैवाहिक व्यवहारिक परिवेशमा चाहिँ कतिको न्याय दिइरहनु भएको छ?
एकदम मेरो घरमा त न्यायको कुरा गर्दा त 100बाट माथि छ। अब मान्छे महिला हिंसा के के भयो, अन्यायमा परे भन्छन्। अब हाम्रो घरमा त्यस्तो छैन। छोरीहरूलाई पनि उफ छोराले देख्नुभयो, छोरोले भात पकायो, कान्छी पढिरहेकी छ माथि,
भने पछाडि समग्रमा पारिवारिक जीवन, पारिवारिक शैली, त्यस पछाडि आवश्यक आरोह अवरोह चाहिँ परिवारको हिसाबमा चाहिँ सबै एकदम ठिकठाक हुनुहुन्छ।
एकदम मेन्टेन छ। 51 सालदेखि अब भिनाजु यहाँ आएर अनि मेरो बिहा भइसकेपछि एक वर्षपछि आएर अनि यहाँ वकालत गर्न प्र्याक्टिसमा बस्नुभयो, प्राइभेट वकिलै हुनुहुन्छ। अनि सिन्धुली जिल्ला बार एकाइको अध्यक्ष हुनुभएको पनि 10 वर्ष भइसक्यो। अहिले पनि फेरि चुनावद्वारा नै उहीँ अध्यक्ष हुनुभएको छ। अहिले यहाँ सिन्धु बचत तथा ऋण सहकारी संस्था छ, त्यसको पनि अध्यक्ष हुनुभएको छ। धेरै बोल्नुहुन्न, कसैलाई बिजाएर केही भन्नुहुन्न, बरु अब पाट्टपुट्ट भन्ने, ठट्टा गर्ने, जिस्किने, अनि केही अलिक घोसपेच गऱ्यो भने मै छु बरु व्यङ्ग्य गर्ने पनि खालको। अनि घरमा पनि
हुन्छ, हामी भिनाजु जङ्गबहादुर राईसँगको फेरि अर्को भलाकुसारीमा हामी कुरा गर्ने कोसिस गर्नेछौँ। अहिलेसम्म हामीले यो कुराकानीमा विगतलाई खुबै फर्केर हेऱ्यौँ होइन, धेरै कुराहरू पनि छुटेका हुन सक्छन्, विगतलाई धेरै कुरामा पनि नजाउँ पनि भनेर तपाईँले भनिसक्नु भएको छ।
हेऱ्यौँ।
अब फेरि हामी सुस्केरा सानीमा जान्छौँ। यो सुस्केरा सानी, सानी यहाँको नाम होइन, अघि भर्खरै चिठीको कुरामा पनि सानीको कुरा आयो होइन, त्यस पछाडि बिहेको कुरामा सानी कुरा आउला, मास्टरनी सानी भइरे भन्ने कुरा पनि आउला होइन, त्यस पछाडि फलानु सानीले त यति पढिरे भनेर पनि त्यो बेलामा चर्चा, सानीसँग धेरै कुराहरू जोडियो र अहिले सुस्केरामा सानी पनि एउटा जन्म लिन पुग्यो भनौँ। उमेर पाको हुँदै गयो होइन, विशेष गरी उमेर अलिकति बुढापाकाहरूले खुब सुस्केर हाल्छन् होइन, अनि यो उमेर र भोगाई सँगसँगै गइसके पछाडि यी भावहरू व्यक्त कसरी यो सुस्केरामा सानी भनेर चाहिँ नाम जुरो यो कृतिको?
अब सुस्केरा भन्ने बित्तिकै कुनै अब पीडा वेदना अथवा तीहरूलाई बिसाएको सुइया गरेर बिसाएर बसिन्छ नि, खुइया गर्ने खाले, अब त्यस्तो हो। अनि यो मेरो गजल सञ्चयनमा चाहिँ त्यस्तै भावहरू व्यक्त भएका भएर नै यसको नाम त्यस्तो रहन गएको हो। यो सुस्केरामा सानी नाम राख्नुपर्छ भन्नेमा चाहिँ मेरो अग्रज गोविन्द गजुरेल हुनुहुन्छ, उहाँ दाजु जसको घरमा मैले बसेर 6 वर्ष पढेँ, 8देखि आइए सेकेन्ड इयरसम्म।
हजुर।
अनि उहाँले पनि जुराउनु भएको त सानी तेरो नाम सानी आओस् त्यहाँ भन्नुभएको थियो। अनि पोखराको प्रकट पगेनी शिव दाई हुनुहुन्छ, उहाँ दाजुले पनि हजुरको नाम सानी बोलाउने भएदेखि सानी नै राख्नुपर्छ भन्नुभएको, उहाँले पनि सहयोग गर्नुभएको छ। अनि रामेछापको धनयोजन दाई हुनुहुन्छ। अब हामी यो यसरी यो धेरै समय पनि भएन, 3-4 वर्षको अवधिमा मैले चाहिँ यति ऊ कमाएँ नि माइती। अब अहिले के भनौँ, ठाउँ ठाउँमा मेरो दाजुहरू भाइहरू सबैजना आफ्नै परिवार जस्तो, अमित घिमिरे जसलाई मैले भाइ मेरो एउटा कभर बनाउनु थियो भनेर त्यो उनले लेखेका कविताहरू पढेको भरमा हामी सामाजिक सञ्जालमा जोडियौँ र यस्तो गर्न लागेको भन्ने बित्तिकै उनले पहिल्यै सुन्ने बित्तिकै हुन्छ दिदी म कभर बनाइदिइहाल्छु भनेर कभर पठाए। यस्तो बनाएँ भने उनले पहिल्यैचोटि बनाएको कभर यो यसरी आइरहेछ। अनि ती त्यस्ता
भनेपछि शब्दहरू चाहिँ अगाडि जन्मिए तापनि यसको निवारण गर्ने क्रममा चाहिँ धेरैजना पण्डितहरूको
पण्डितहरू मेरा माइतीहरू
जुरे, माइतीहरू जुरे। त्यस पछाडि सुस्केरा सानी, सुस्केरा अलिकति होइन थकित भन्नु त्यो खालको भाव व्यक्त गरे पनि यहाँको शब्द चाहिँ अब चाहिँ उठ्दैछन्।
जुराउनु भयो सुस्केरामा हो नि।
अध्यापन पेसा कतिको सन्तोषजनक ढङ्गले अगाडि लागिरहेछ?
होइन, एकदमै मान्छेहरू भन्छन् शिक्षक चाहिँ कोही नहोस्, किनभने शिक्षकलाई सरकारले हेर्ने दृष्टिकोण दोस्रो दर्जाको नागरिक जसरी निजामती कर्मचारीमा एउटा खरदार मुखियाबाट पसेको मान्छे अधिकृत हुन्छ। हामी शिक्षण पेसामा चाहिँ के भयो भने 28 वर्ष मेरो भइसक्यो, अस्ति वैशाख अब 22कै नियुक्ति छ मेरो फेरि। अनि त्यसबाट 28 वर्ष पुगिसक्दा पनि हामी खरदार सुब्बा अधिकृत त्यस्तो होइन, भर्खर के भयो सेकेन्ड क्लास भनेको भर्खर सुब्बा सर भइयो, योग्यता भएर केही भएन, योग्यताको पनि खै त कदर भएको। अनि हामीले कुनै पनि कार्यालयमा गयौँ भने खरदार सरको मान्छेलाई नमस्ते गर्नुपर्छ काम गर्नको लागि। अब हामी त मास्टर जतिसुकै होस् न उसलाई त नमस्ते गर्दैनन्, किनभने समाजले हेपेको छ, त्यही फलानाको छोरो त हो नि त्यो मास्टर, त्यही सानी त हो नि अस्तिसम्म ऊ हेर्थी त्यही मास्टर भन्ने यस्तो हेपाइ छ। त्यसको बावजुद पनि म चाहिँ यो मानेमा खुसी छु कि आखिर ती ठुल्ठुलो मान्छेहरू बनाउने त हामी हो नि। अब मैले पढाएका विद्यार्थीहरू के चाहिँ भएनन्, सबै क्षेत्रमा भइसके। अनि तिनीहरूले यसो सम्झेर म्याडम मात्र भनिदिँदा पुगिहाल्यो नि, हाम्रो त्यो त्यही हो सबै कुरा।
पहिला त्यो जमानामा मास्टर जागिर खाँदाखेरि ठुलो महत्त्व थियो, त्यो बेलामा थियो। अहिले बिस्तारै कालखण्ड परिस्थिति यो वातावरणीय प्रभावको कारणले गर्दा पनि अहिले भर्खरै कुरा कोट्याइहाल्नुभयो होइन, कुन पदलाई कति सम्मान गर्ने, कुन पदलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण, अझ भनौँ नाक खुम्च्याउने दृष्टिकोणहरू पनि हुँदै गए। समग्रमा यत्रो यो 28औँ वर्ष यो शिक्षण पेसामा लागिरहँदाखेरि त्यस्तो यो शैक्षिक पेसा शिक्षा क्षेत्रप्रति केही त्यस्तो गुनासो आफूलाई भोगेको कुरा?
अब गुनासो त हामीहरूको कमाइ भनेको विद्यार्थी। हामीहरूले एक दुई कक्षामा सानै कक्षाहरूमा जसरी मैले पढाएँ, अब जागिर खान आएको त हो नि, हेलचेक्राइ गरेँ तिनीहरूलाई, पढ पढ भन्दा नि भयो, पेट दिँदा नि भयो, जे गरेँ, त्यसको नतिजा आउँछ 10औँ वर्षपछि, हो कि होइन? जब म कक्षा कोठामा प्रवेश गर्छु, जुनसुकै क्षेत्रमा काम नगरी त खान पाइँदैन।
पाइँदैन।
अब तपाईँ कला क्षेत्रमा लाग्नु भएको छ, तपाईँको आफ्नै चुनौतीहरू छन्। एउटा किसानको खेतमा गएपछि चुनौती हुन्छ, हामी पनि कक्षा कोठामा गएपछि आफ्नो के गर्ने हो त, त्यहाँ हाम्रो भूमिका निभायौँ भने खासै त्यस्तो अप्ठ्यारो पर्दैन भन्नेले के के भन्छन् भन्दा नि म चाहिँ यो पेसामा एकदमै सन्तुष्ट छु।
मलाई लाग्छ मेरो बच्चाहरू पनि इन्जिनियर पढ्ने के पढ्ने, अहिलेको यो समयले त्यस्तो माग हो, पैसा पनि त्यस्तै हुन्छ त्यतै हुन्छ, विदेश जाने भन्न थाले होइन, गए पनि। तर मलाई चाहिँ अलिक सिपालु मान्छे जो अलिक पढ्न सक्छ, समाजलाई अलिक केही दिन सक्छ नि, त्यो मान्छेले चाहिँ शिक्षक हुनुपर्ने हो वास्तवमै। अब यहाँ त के भइदियो भने अब काहीँ पनि नबिकेपछि अनि मास्टर हुने भनेर पनि अनि हेपाइ खानु पर्या हो। त्यसो भनिरहँदाखेरि शिक्षण पेसामा चाहिँ अब्बल मान्छे हुनुहुन्न भन्ने मेरो मनसाय होइन। त्यहाँ पनि राम्रो मान्छेहरू हुनुहुन्छ, तर हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन।
पछिल्लो समयमा अझ भनौँ पहिलाको समयमा चाहिँ जसले पढ्यो त्यो मास्टर हुँदाखेरि चाहिँ राम्रो भ्यालु थियो, त्यो बेला सम्मान थियो। अहिले चाहिँ पढे पछाडि सबैतिर जागिरमा हन्डर खाइ खाइ कतै चाहिँ नलागिसके पछाडि अन्तिममा चाहिँ शिक्षक हुने भनेर एक खालको चाहिँ त्यो सोच
त्यसमाथि पनि यो राजनीतिक नियुक्ति भन्छ नि, जसको अलिक पहुँच छ, ठुला बडा नेताहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ आफ्नो बच्चालाई पढेन भने, पढ्यो भने त अन्तै गइहाल्छ, विदेशै पठाउँछन्, ठुलै मान्छे बनाउने हो। तर जब पढेन, अब सबैकोले पढ्छन् भन्ने छैन, किनभने मान्छेको हरेक मान्छेको क्षमता फरक फरक हुन्छ। अब त्यसले त्यो फर्स्टै हुनुपर्छ सबै भनेर हाम्रो कक्षा कोठामा 40 जना विद्यार्थी सबै फर्स्ट हुन्छ नि त, हामीले त्यो अपेक्षा राख्नु गलत हो।
हुँदै हुँदैन
अनि जो त्यो बल्ल तल्ल पास गराएको हुन्छ त्यही माथि पनि भनी सुनी गराएको हुन्छ, लगेर टपक्कै टिपेर लगेर राखिदिने क्या हो।
पनि हुन्छ।
त्यसो भएपछि अनि गुणस्तर सुध्रिन्छ त। अनि गुणस्तरको कुरा गर्दै हिँड्ने उनीहरू चाहिँ।
जस्तो कि अहिले भर्खरै यही चर्चा गरिरहँदाखेरि तपाईँले धेरै चाहिँ भोग्नु भएको छ होइन, आफ्नै विद्यार्थीहरू कतिपय आफूले पढाएका विद्यार्थीहरू त्यो विलक्षण प्रतिभा भएका विद्यार्थीहरू विदेशिनु पर्ने होइन, कोही चाहिँ त्यस्तो चाहिँ अलिकति मेहनतै नगर्ने विद्यार्थीहरू अघि भन्नुभयो पहुँचका आधारमा भइरहेको यस्तो अवस्था पनि छ। समग्रमा यो 28 वर्षसम्म अध्यापन गराइरहँदाखेरि ती विद्यार्थीहरू जो अहिले इन्टरनेटको पहुँचमा पनि हुनुहुन्छ होला होइन, उहाँहरूलाई हेरिरहँदाखेरि अन्तर्वार्ता ओहो आज त म्याडमको कुरा आएछ भनी पनि रहनु भइरह होला होइन, उहाँ विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ
अब मैले त हरेकपल्ट भन्छु विद्यार्थीहरूलाई, तिमीहरू जुन पेसामा जाऊ, जे काम गर, पेसाको छनौट तिमीहरू गर, आफ्नो क्षमता अनुसारको पेसा समाऊ, जुन पेसामा काम गर्छौ इमान्दारितालाई नछोड्नु, त्यति त भन्ने नै गरे हो।
भन्ने लाग्छ?
अनि मैले त्यसै भन्छु, इमान्दारिता भन्ने त्यो वस्तु त्यो चाहिँ पाटो छोड्यौँ भने अपाङ्ग होइन्छ। जतिसुकै फुर्ती लाए पनि ममा इमान्दारिता छैन भनेदेखि म अपाङ्ग हो भनेर म भन्छु। अनि विद्यार्थीहरूलाई जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, एकदमै हाँसी खुसी पेसाप्रति एकदम लगनशील भएर काम गरिदिनु भन्छु म त।
अहिलेसम्म यो 28 वर्षको पेसामा धेरैवटा विद्यालयहरू पनि चेन्ज गर्दाखेरि हजारौँ विद्यार्थीहरूलाई अध्यापन गराउनु भयो। सबै विद्यार्थीहरू समान, एउटा अभिभावकत्व भइसके पछाडि सबै समान त हुन्छन् नै, तैपनि फ्याट्ट दिमागमा चाहिँ सधैँभरि बसिरहने कोही त्यस्तो विद्यार्थी छन् जो चाहिँ राम्रो कामले पनि हुनसक्छ, अलिकति उत्पट्याङ कामले पनि हुनसक्छ, या कोही अलिक बढी मजाक गर्ने अलिक दिमागमा बसिरहन्छन् नि त। जीवन कालखण्डमा त धेरैजना आए गए होइन, सबै स्मरणमा त भए तापनि विशेष विशेष ती विद्यार्थीहरू
त्यो म चाहिँ कस्ता खालका विद्यार्थीलाई विशेष मान्छु भने जो मान्छेले दुःख गरेर पढाएको छ क्या, त्यस्तालाई मेरो ती बसिरहन्छन्,
कोही विद्यार्थी छन् ती विद्यार्थी जो अहिलेसम्म निरन्तर यो लामो शैक्षिक यात्रामा पनि सम्पर्कमा रहिरहेका छन्?
बस्छन्, त्यस्ता धेरै छन्, नाम लिएर अब अहिले के भन्नु होइन, हुन्छन् त्यस्ता।
नाम लिँदा फेरि पक्ष विपक्ष गरौँ भन्ने पनि हुन्छ।
त्यस्तो हुन्छ। विद्यार्थीहरू छन् जसले राम्रो गर्छु भनेर लागेका हुन्छन्, सानैदेखि गरी पनि रहेका हुन्छन्। पछिल्लो समय जो जसले राम्रो गर्छ भनेर अपेक्षा राखेको हुन्छ अनि त्यसले गर्दैन भने चाहिँ एकदमै दुःख लाग्ने फेरि।
अब मैले अघि पनि प्रसङ्ग कोटाइसकेको छु, गजल वाचनको आफ्ना आफ्नै तरिका हुन्छन्, शैली हुन्छन् होइन। त्यस अन्तर्गत हजुरको चाहिँ विशेष गरी गजल चाहिँ गीतको लय भनौँ न, लयबद्ध तरिकाले गाएको हुनाले गर्दा हामी एउटा अब गीत राख्ने कोसिस गर्नेछौँ।
अब यो माइती नाकाजोली भन्ने गीत छ। दसैँ तिहार तिज माघी या त आओस् होली, दसैँ तिहार तिज माघी या त आओस् होली, हर क्षण याद आउँछ माइती नाकाजोली। नागबेली बाटो पारी भन्ने अर्को भनेको थियो। नागबेली बाटो पारी गुराँस फुल्ने पाखा, कोइली चरी गाउन थाल्छे झिक्दै मिठो भाका। जन्मिएर बामे सर्दै, जन्मिएर बामे सर्दै, फुट्यो तोते बोली, स्वर्गभन्दा प्यारो लाग्छ माइती नाका जोली, मेरो नाका जोली। पहेँलो पूर्वै लटरम्म बाटिका नै ढाकी, पर्खिरहन्छन् पर्यटक र पाहुनालाई डाकी, सिन्धुली र जुनारको पहिचान खोली, शुभ सन्ध्या मुस्कुराउँछ माइती नाका जोली, माइती नाका जोली। दसैँ तिहार तिज माघी या त आओस् होली, हर क्षण याद आउँछ माइती नाका जोली।
एकदम यो शब्द मार्फत अनि त्यस पछाडि माइती गाउँ त प्राय सबैलाई प्यारो नै हुन्छ। माइतीको कुकुर पनि प्यारो लाग्छ भनेर एउटा भनाइ पनि भनिन्छ। यो कुरालाई चाहिँ अलिकति सकारात्मक पनि लिनुपर्छ। बाल्यकाल हुँदै यो बेलामासम्म आइपुग्दाखेरि गीत सङ्गीतको केही भाव त सुन्नै पर्छ नै होइन? गीत चाहिँ कतिको गुनगुनाइरहनुहुन्छ तपाईँ?
म त गुनगुनाइरहने हो गीत त। ए दुई लाइन भयो नि, भात पकाउँदा, भाँडा माझ्दा, यताउति हिँड्दा, वनपाखा जाँदा झन् हुने नै भइहाल्यो, दुई चार लाइन गाइरहन्थेँ, अहिले पनि मनपर्छ।
हुन्छ। अहिले आफ्नै सिर्जना अनि आफ्नै लयबद्ध तरिकाले गाउनुभयो, त्योभन्दा बाहेक आफूलाई चाहिँ यो कालखण्डभरिमा चाहिँ मन परेको कुनै त्यस्तो गीत छ खुब त्यो चाहिँ दिमागमा आइरहन्छ, गाउन मन लागिरहन्छ, त्यो छ भने पनि गुनगुनाइदिनुहोस् न
ए ती गीतहरू त थुप्रै छन्, भक्तराज आचार्यको, नारायण गोपालका गीतहरू।
एउटा गीत
अब फेरि भनेकै बेलामा फ्याट्ट नआउन पनि सक्छ क्या फेरि।
यसो सम्झेर।
अनि मैले उहाँ अच्युत घिमिरेसँग बुलबुलमा कुरा गर्दा, उज्यालो घरमा कुरा गर्दा झरेको पात झैँ भयो भनेर गएको थिएँ, दुई लाइन गाउनु भन्नुभएको थियो। अनि तपाईँ किन खालि त्यही झरेको पात दुःखका कुराहरू मात्र गर्नुहुन्छ भनेर उहाँले सोध्नुभयो।
पात झरेन कि क्या त्यो बेला चाहिँ?
होइन, त्यसरी सोधिरहँदा मान्छेहरूको भोगाइ हुँदो रहेछ छैन। जुन पाटो आफूलाई धेरै दुख्छ नि अनि त्यही कुरा आइरहने फेरि। अहिले त आनन्द छ, खुसी भएको कुराहरू गाउनु नि त, अब त्यो चाहिँ आउँदैन फेरि, किन होला, म आफैलाई अचाउन लगाएर खुसीको त गीतै छैन।
लु आज एउटा खुसी भएर एउटा गीत गाइदिनुहोस् न त। अब अलिकति म अलिकति एउटा नामसँग तपाईँसँग जान्न चाहन्छु। छोराछोरीको नाम अघि भर्खरै भन्नुभयो गौरी अनि गौरव गरिमा।
गौरव गरिमा।
यो शब्द पनि अलि बढी ओजनदार ओजरदार छन् होइन? सायद यसको यो साहित्यिक प्रभाव हो कि के हो, यो बारे भनिदिनुहोस् न अलिक।
होइन, यसो अब पहिले गाउँघरमा ठुली छोरी गौरी भनिहाल्यो, गौरी भन्दा भन्दा भगवान्को नाम, अब गौरीलाई मिलाउँदै जाँदा गौरव, यिनीहरूको यो बोलाउने नाम हो। फेरि ठुलीको उहाँ स्कुलमा चाहिँ प्रवेशिका, प्रवेश, प्रशंसा छ। अनि त्यो गरिमा भन्ने नाम चाहिँ आफैमा क्या राम्रो लाग्यो मलाई। अनि सानैदेखि गरिमा गरिमा भनेर बोलाइराखेको, अनि अहिले पनि प्यारो लाग्छ। लेख्न चाहिँ प्रशंसा लेख्छे, अनि बोलाउने त गौरी गौरव गरिमा नै हो।
पक्कै पनि यो नामसँग पनि धेरै अर्थ लुकेको छ भन्ने पनि लागेको छ। अब भिनाजु त वकिल साहब भइहाल्नुभयो न्याय दिने कुरामा। अब तपाईँले चाहिँ न्याय गर्नु भएको छ कि या दिन सक्नु भएको छैन त्यो कुरा जान्न चाहन्छौँ। एउटा घर गृहस्थी पनि घर व्यवहारिक कुरामा पनि सबैमा न्याय गर्नै पर्यो। एउटा शिक्षिका अध्यापनको कुरामा पनि त्यहाँ पनि न्याय तरिकाले पढाउनै पर्यो। एउटा सर्जक भइसके पछाडि शब्दलाई पनि न्याय दिनु पर्यो र अनि सामाजिक परिवेशमा आफ्नो जीवनयापनको क्रमलाई पनि न्याय दिनु पर्यो। यो चौतर्फी न्याय दिनुपर्ने कुरामा स्वयं तपाईँले चाहिँ राम्रोसँग न्याय गरिरहनु भएको छ कि छैन?
हरेक मान्छेलाई आफूले राम्रै गरी जस्तो लाग्छ, लाग्दैन त?
लाग्छ, तैपनि यसो भन्नुपर्दा
अब भिनाजुलाई कति न्याय दिन सके त भिनाजुलाई सोध्नुपर्छ होइन। अब बच्चाहरूलाई पनि धेरै न्याय दिन सकिनँ मैले, किनभने म त शिक्षण पेसा, मान्छेको यो पेसामा लागेर जब बच्चा बच्ची हुन्छन् तिनीहरूले अलिक स्याहार पाउँदैनन्, त्यो त एकदमै हो। किनभने 2 महिना भएपछि त बिदा सक्यो, छोडेर जानु परिहाल्यो स्कुल। हजुरआमाले हुर्काउनु भयो उनीहरूलाई, 4 वर्षसम्म पारे भए जब पढ्ने बेला भयो, भिनाजु त यहाँ बस्ने। अनि मैले 4 वर्षको भएपछि गौरी ल्याइदिएँ, फेरि गौरव 4 वर्षको भएपछि फेरि ल्याइदिएँ, गरिमा 4 वर्षको भए फेरि ल्याइदिएँ। अब मेरो त आमाको भूमिका त के भयो, जन्माउने अनि त्यही दुध खुवाउने, त्यहाँमाथि त्यहाँपछि मेरो भूमिका रहेन। अनि सबै तिनीहरूलाई हुर्काउने बढाउने, के खुवाउने, कस्तो सफा सुग्घर चिटिक्क पारेर स्कुल पठाउने सबै भिनाजुले।
भिनाजु व्यवहारिक कुरामा पनि भिनाजु कतिको लगनशीलता हुनुहुन्छ?
अनि सबै काम उहाँले गर्नुभयो। मैले त के गर्नुपर्छ र, सबै कामहरू जम्मै।
अब अलिकति चर्चा गरौँ सुनेका कुरा होइन, मनमा लागेका कुरा दुवैजना होइन, दिदी पनि जागिरे, त्यस पछाडि भिनाजु पनि जागिरे, दुवै दुवै जागिरे भइरहँदाखेरि चाहिँ घर चलाउनको लागि कतिपय कुराहरू चाहिँ धेरै असहज हुन्छ दुइटै जागिरे भइसके पछाडि भन्छन् नि।
त्यो सबै आफूमा भर पर्ने कुरा हो। अब म त 4 बजे पछि छुट्टी भएर आउँछु, ढिलो आउँछु। भिनाजुको प्राइभेट पेसा हो, भिनाजु कहिले त्यसरी अल्मलिएर एक कप चिया खाएर भुलिएर बस्नु भन्नुहुन्न, उहाँ ठ्याक्क घर आइहाल्ने हो 3 साढे 3 भएपछि। बच्चाहरू सानो हुँदा पनि अब तिनीहरू स्कुलबाट आउँछन् भन्दा आइवरी खाजा बनाएर रेडी पार्नुहुन्थ्यो। अहिले पनि बाबा भोक लाग्यो भन्छन् मलाई। म 5 बजे कहिलेकाहीँ अब स्कुलमा मिटिङ हुन्छ के हुन्छ ढिलो हुन्छ नि त, अनि म 5 बजे आउँदा पनि अब उनीहरू त दिउँसै खाजा खाइवरी बाबा छोराछोरी बसिरहेका हुन्छन्, मेरो वास्तै गर्दैनन्। म त्यसमा त एकदमै खुसी। जति धेरै वास्ता गरेर अब त नभई म भात खान्न, तैँले नपस्की खान्न भनेर भिनाजुले भनिदिँदा मलाई धेरै दुःख हुन्थ्यो नि त। अनि अब अहिले खाना बनाएको हुन्छ, अब भिनाजु अब त खाएर जा स्कुल जानु छ भने हामी अहिले खान्छौँ भन्नुहुन्छ। अनि एकदमै घर चलाउनलाई मुख्य जिम्मेवार भनेको लोग्ने मान्छे पुरुष।
भन्ने लाग्छ।
अब जब घरमा पुरुष समझदार हुनुहुन्छ भनेदेखि त्यो घर भन त नारीको जहाँ पूजा हुन्छ, समझदार पुरुष भएपछि नारीको पूजा त्यसै भइहाल्यो नि होइन।
सही कुरा गर्नु।
अनि
भनेपछि व्यवहारिक कुराहरूमा पनि पक्कै पनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँको जीवनबाट पनि समझदारको हिसाबमा चाहिँ दुवै पक्ष चाहिँ
एकदमै समझदार हुनुपर्छ पुरुषैलाई। म त धेरै भन्छु। अब पुरुषहरू के चाहिँ हुनुहुन्छ भनेदेखि अब म जागिरे हुँ, म जागिर खाएपछि अब बेलुका भात पनि उसैले पकाउँछ, म जतिखेर जाँदा नि हुन्छ भने साथीभाइसँग रलिने आउने, रात परेपछि झगडा गर्ने के गर्ने न्यु खोज्ने, हाम्रो त्यस्तो कहिले हुँदैन।
त्यो हुँदैन।
उहाँ अब बेलैमा घर आएर बसिरहनु भएको हुन्छ, अब म मेरो कामबाट आउँछु, आज किन ढिलो आइस् भनेर सोध्नु नै हुन्न। सोधिहाल्नुभयो भने पनि अब म यस्तो कामले ढिलो आएँ भनेर हामी बिच त्यस्तो छ। अनि केही नै हुँदै हुँदैन,
यो समझदारको यात्रा सहयात्रा गइरहँदाखेरि कहिलेकाहीँ चाहिँ ठाकठुक झगडा चाहिँ कतिको हुन्छ?
पर्दैन हाम्रो त त्यस्तो
पर्दैन होइन? भिनाजुले सुन्नु होला अनि पछि फेरि किन भनिस् भनेर भन्न भन्नुभयो कि त्यो पर्थ्यो नै?
होइन। लु यहीँ ल्याएर सोधे पनि हुन्छ होइन, तपाईँले एक दिन भिनाजुलाई एक्लै राखेर सोधे पनि हुन्छ, के भन्नुहुन्छ उहाँ भन्नुहुन्छ। मैले त्यो बढाइ चढाइ मलाई भन्नुपर्ने, म त देखेको कुरा भन्ने मान्छे, मैले बनाएर एउटा नि भन्दिनँ।
यो बुदागत रूपमा चार पाँचवटा कुरा भनिदिनुहोस् कि यो सहयात्रा, यो समझदार होइन, सहजता हुनुको कारण के को, रहस्य के हो यसको चाहिँ होइन, सूत्र के हो, दुई चारवटा कुरा फटाफट भन्नु
एकदम बुझ्नुपर्छ क्या, एउटाले अर्कोलाई बुझ्नुपर्छ, अनि त्यहाँबाट सम्मान गर्न जान्नुपर्छ।
बुझ्नु पर्यो। सम्मान गर्नु जान्नु।
जब एउटाले अर्कोलाई हेप्छ नि, सबै लागेर हेप्छन् नि, छोराछोरीले हेप्छन्, समाजले हेप्छ, घर परिवारले हेप्छ, हो कि होइन? त्यही भएर दुइटाले एउटाले अर्कालाई सम्मान गर्नु पर्यो।
पऱ्यो
अरू शिक्षित हुनु पर्यो सुरुमै त।
पऱ्यो।
अनि कसैबाट अब गल्ती हुन्छ नि, कहिले कहिले गल्ती हुन्छ भने माफ दिन सक्नु पर्यो। अब त्यो बरु ममा नहोला, अब म चाहिँ पड्याङ्ग भनिदिन सक्छु, केही पनि बोल्नु हुन्न भिनाजु।
भनेपछि सहनशीलता पनि हुनु पर्यो।
अनि सहनशीलता हुनु पर्यो ल।
हुन्छ, यो यात्रा अझै योभन्दा पछाडिको यात्राहरू तपाईँहरूको पारिवारिक यात्रा यस्तै रहोस्, हामी त्यही पनि कामना गर्छौँ। हामी यो भलाकुसारी क्रममा धेरै लामो पनि कुरा गरिरहेका छौँ होइन, विशेष गरी यो सफलतासँग जोडिएका कुराहरू छन् होइन, भोगाइका कुरा, त्यस पछाडि अलिकति रोइलो भन्दा पनि दुःखका कुराहरू भन्दा पनि खुसीका कुराहरू होइन, ताकि हेरेर पनि कसैले चाहिँ अनुसरण गर्न सकोस् भन्ने पनि अभिप्राय हाम्रो पनि हो।
हो नि।
यो शब्द सिर्जनामा लागिरहँदाखेरि होइन, आफूलाई लाग्छ नि त, मैले धनमाया राईले चाहिँ सिर्जना गरेका सिर्जनाहरू चाहिँ धेरैले हेरिदियोस् सुनिदियोस् भन्ने छ नि होइन, तर पहिलो दर्शक पहिलो नजिकको भनेको त घर परिवार हो होइन, तपाईँको श्रीमान भिनाजु, त्यस पछाडि हाम्रो नानीहरूले चाहिँ तपाईँको आफ्नो सिर्जना चाहिँ कतिको सुन्न चाह गर्छन्?
अब यहाँनिर आएपछि चाहिँ अब यहाँनिर आएपछि के कुरा भन्नुपर्ने भयो है मैले। अनि म केही कुरा लेख्छु होइन, लेख्थेँ पहिले, लेख्दाखेरि अब सुनिदिनु भन्नु पर्यो त, भिनाजुलाई यसमा रुचि छैन, उहाँ कानुनको मान्छे, कानुन र त्यो साहित्य त हुन त कति कानुनका लक्ष्मीप्रसाद देवकोटा आफै हुनुहुन्थ्यो होइन, बेल गर्नुभएको।
पऱ्यो।
अनि उहाँले त्यत्रो सिर्जनाहरू गर्नुभयो, त्यत्रा महाकाव्यहरू लेख्नुभयो। हाम्रो उहाँलाई फेरि यतातिर यो साहित्य गीत सङ्गीत पछिल्लो समय त्यो कलाकारको प्रस्तुति इन्द्रेणी खुब हेर्नुहुन्छ अचेल चाहिँ है। अचेल त त्यहाँ गयो कि त्यही इन्द्रेणीमा जतिखेर नि इन्द्रेणीमा बसिरहनु भएको हुनुहुन्छ पछि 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 भएपछि, नत्र उहाँलाई के लेखी यसले नसुन्ने क्या।
त्यति धेरै चाह।
अनि म कसलाई सुनाउनु होला, अब सुनाउनु त पर्यो त, लेखेपछि भोगि भएन पनि भन्नु पर्यो।
परो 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 परो।
अनि यहाँ खडानन्द तिमल्सिना हुनुहुन्छ अगाडि पसल छ, अनि त्यहाँ गएर सुनाउँथेँ मैले आज यसो लेखेँ नि, लेखेपछि गएर सुनाइहाल्ने। अनि ओहो उहाँले चाहिँ साह्रै राम्रो भनिदिने क्या। अनि त्यो साह्रै राम्रो भएपछि त भएछ क्या हो होइन।
भएछ क्या हो भनेर जस्तो लाग्थ्यो। अनि फेरि अर्को लेख्यो, जे लेखे पनि गएर सुनाउँथेँ, असाध्यै राम्रो भनिदिने। अनि बाङमाईमा हरेक हप्ता जानुपर्ने, एउटा सिर्जना लिएर आउनु भने आउन्थ्यो, जानी नजानी लिएर गयो। अनि त्यहाँ त निकै चेतप्रसाद ढकाल जस्तो अब हजुरबाको उमेरको र अनि मेरा छोरीहरू जस्ता उमेरका पनि त्यहाँ त आएर सिर्जना सुनाउने, आफूले जे जानेको छ त्यही। अनि त्यसो गरिरहँदा त एहे लेख्न हुन्छ क्या अरे भनेर अनि मैले पनि लेख्थेँ, त्यहाँ लगेर सुनायो, ठिक छ ठिक छ भनिदिनुहुन्थ्यो अन्जुल अम्बिकाले पनि। अनि पछि पछि उमानाथ शास्त्री सिन्धुली प्रतिष्ठानसँग जोडियौँ, त्यहाँ गएर नि सुनायो। अनि सुनाउँदा राम्रो छ भनिदिएपछि त ए हे निकै राम्रो छ भन्ने भयो। तर अझै के पनि हुनु पर्यो भने हाम्रो यहाँ त्यस्तो थलो हुनु पर्यो, हामीले त्यस्तो बनाउनु पर्यो कि सर्जकका सिर्जनाहरूलाई सुनेर राम्रो मात्र होइन, तिम्रो यहाँनिर चाहिँ सुधार गर्नु पर्यो, यसो चाहिँ गर्नु पर्यो भन्ने मान्छेको खाँचो छ। अब हाम्रा साहित्यिक प्रतिष्ठानहरूले अब कसरी त्यसलाई मिलाउने हो, अब त्यो मिलाउँदै लानुपर्छ। र यस्ता पछिल्लो समयमा यहाँ सिर्जना गर्दैछन् नि, उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो। म पनि अब भावनाहरू लेख्ने मात्रै हुँ, म सर्जक होइन। अहिले बहरको गजलको खुब चर्चा चलिरहेछ। एउटा गेयात्मक विधा हो गजल भनेको, गाउन सक्ने हुनुपर्छ, लयात्मक हुनुपर्छ, एकदमै सरर बग्या हुनुपर्छ भन्नेसम्म चाहिँ थाहा त छ। तर कति बग्छन् कति बग्दैनन् अब पाठकको जिम्मा लगाइसकेँ मैले त केही बोल्नु पर्दैन। अब उहाँहरूले नै प्रतिक्रिया दिइहाल्नुहुन्छ, दिइ पनि रहनु भएको छ। त्यसले गर्दा पछिल्लो समयमा अब मलाई पनि
जीवन कालखण्डको आजको हाम्रो प्रतिभा हाम्रो प्रयास भलाकुसारीमा हामीले आजसम्म हिजोदेखि आजसम्मका तपाईँका कुराहरू लगभग सबै कुराहरू प्रतिनिधिमूलक ढङ्गबाट समेट्यौँ भन्ने पनि लागेको छ। अब आजबाट भोलिसम्मका कुरामा अलिकति चर्चा गरौँ। भोलिको दिनमा यी शब्दहरू कहाँसम्म चाहिँ बग्दै जानेछन् होइन, तपाईँका सृजनाहरू अन्य लगायत भोलिका अन्य योजनाहरू पनि हुन सक्छन्, के छ त्यस्तो सुनाउनको लागि सहज हुने कुराहरू छन् भने सुनाइदिनु होला।
अब लेखौँ भनेर सिर्जना फुर्ने हुँदै होइन रहेछ। अब देखेका यो लकडाउनले गर्दाखेरि झन् हामी घरभित्र सीमित भयौँ, एकदमै समय भयो, तर लेख्न केही पनि आएन। किन त्यस्तो भयो भने हामी कहीँ गएनौँ, कहीँ देखेनौँ। अब देखेका कुराहरू, सुनेका कुराहरू जति धेरैजनासँग घोलमिल भइन्छ त्यस्तो कुराहरूबाट अलिक प्रेरित भइन्छ र लेख्छ क्या जसले पनि। अनि हामी यो लकडाउन खुकुलो हुने बित्तिकै अब हामी फेरि कुनै साहित्यिक कार्यक्रमहरूमा जमघट हुनेछौँ, अनि त्यहाँ आफ्ना आफ्ना सिर्जना सुनाउनेछौँ। अनि त्यसपछि फेरि लेखौँला। अब गजलै त म भन्दिनँ, म अब पछि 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 गीत लेख्ने रहर छ मलाई। अब मैले लेख्छु भनेर लेख्ने होइन, अब कृपा त हुन्छ नै होइन। नवराज पराजुलीले भने जस्तो मैले लेखेको होइन।
अब यहाँ अहिले ठ्याक्कै यहाँ चर्चा, मैले बिचमा कुरा काटेँ, चर्चा कसरी भइदियो भने जो यो भिडियो हेर्दै हुनुहुन्छ नयाँ हेर्नेहरूको लागि पनि साहित्यिक भन्ने कुरा चाहिँ पढेर होइन एकदम रटेर चाहिँ लेख्छु भन्दैमा चाहिँ लेखिहाल्ने भन्दा पनि यो व्यवहारिक कुरा होइन, त्यस पछाडि वातावरणीय परिवेश, त्यस पछाडि आफ्नो भोगाइका कुराहरूले पनि सिर्जना हुन सक्ने रहेछन् भनेर एउटा प्रमाणित तपाईँ स्वयं आफैले पनि गर्नुभयो र अहिले भर्खर पनि त्यही कुरा चाहिँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। जो साहित्यप्रति रुचि राख्छ तर मैले चाहिँ होइन कुनै साहित्यकारसँग मेरो चिन्जान छैन या कुनै मेरो साहित्य मास्टर छैन, गुरु छैन मलाई सिकाउने, शब्द चाहिँ सापटी ल्याउने ठाउँ छैन भनेर पनि अन्योलमा परेका व्यक्तित्वहरू पनि हुन सक्छन्। उहाँहरूको लागि तपाईँ एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ। उहाँहरूको लागि अब के भन्नुहुन्छ यो साहित्य सुरुवात गर्नको लागि चाहिँ?
मान्छे भइसकेपछि हामीभित्र भोगाइका त हरेक पाटाहरू हुन्छ जोसुकैसँग पनि। अब त्यसलाई व्यक्त गर्ने चाहिँ कसरी सिलसिला मिलाएर। अब तपाईँ भनिरहँदा तपाईँको मलाई कथा भनिरहनु, तपाईँको जिन्दगी जीवनको बारेमा भनिरहनु भन्नुभयो होइन। अनि त्यो भनिरहँदाखेरि मैले भन्छु नि, त्यही कुरालाई मैले व्यक्त गर्दाखेरि एउटा कथा बनिहाल्यो होइन।
बनिहाल्यो।
मैले भने कथा भन्न त सबैलाई आउँछ। एउटा हजुरआमालाई सोध्नु तपाईँ कति सालमा बिहे भयो, कहिले जन्मिनुभयो, के के गर्नुभयो भनेर सोध्नु, उहाँले नि भन्नुहुन्छ। एउटा यो व्यक्त गर्ने तरिका हामीलाई त्यो पहिल्याउन गाह्रो हुँदो रहेछ। अब मसँग ती भोगाइ त पहिले पनि थियो त, त्यत्रो अब 44 43 44 वर्षसम्म चाहिँ नहुनु, नआउने।
नहुने नआउने
अनि अहिले चाहिँ आउने भनेपछि के हो, त्यहाँ मेलो लाउने अलिअलि चाहिन्छ।
चाहिन्छ।
अनि अब कस्तो वातावरणमा हिँडिराखेको छ क्या हामी। अब तपाईँसँग यसरी कुरा गरिरहँदा अब तपाईँ कला क्षेत्रमा लाग्नु भएको छ, अब तपाईँसँग म सहकार्य गर्न सकेँ भने मैले अरू कति कुराहरू सिक्न सक्छु नि त। सिक्न सक्छु भन्दा नि व्यवहारमा उतार्न सक्छु। मसँग पनि होला नि केही कुरा व्यक्त गर्ने ठाउँ नभएको हुनसक्छ। अनि त्यो सबभन्दा ठुलो कुरो त्यो ठाउँ चाहिने रहेछ क्या।
ठाउँ अनि चाह पनि गर्नु पर्यो।
चाह त त्यो त भित्रदेखि आउनु पर्यो।
भोलिसम्मको यात्राको कुरामा पक्कै पनि यहाँहरूले अहिले गजलको एक खालको रस बसिसकेको छ, लत बसिसकेको छ होइन। आफ्नो सुन्नेदेखि लिएर आफूले सुनिरहँदा पनि यसले राम्रो मात्रै भनिरहेछ कि या त्यत्तिकै भन्नु पनि मनमा खुल्दुली लाग्छ नै होइन। अब यो साहित्यिक यात्राको अनवरत रूपमा कहिलेसम्म जाला यहाँको योजना भोलिको कालखण्डमा?
होइन, यो त अब सुरु भइसकेको छ होइन। सकुन्जेल त अब केही त लेख्नु पर्यो नि, आफ्नै कथै भए पनि लेख्नु पर्यो, आफ्नो जीवनी भए पनि लेख्नु पर्यो, लेख्न त लेखिन्छ।
यो लकडाउन महामारीको बसाइमा भइरहँदाखेरि होइन, पहिला त्यो हप्तै पछि गएर चाहिँ एउटा ठाउँ साथीभाइमा चाहिँ सुनाइरहँदाखेरि यो बेलामा चाहिँ कतिको गाह्रो, कतिको सकसक भएर
होइन, हुन्छ नि। ऊ सिर्जनै पुरा छैन। अब शनिबार जानु छ भनेपछि त शुक्रबार जसरी भए पनि लेख्नु पर्यो।
शुक्रबार त
शुक्रबार आउँदैन, कहिलेकाहीँ आउँदैन आउने, अनि शनिबार एकछिन भयो नि लेखेर ठिक्क परेर त जानु पर्यो, नयाँ ल्याउनु भनेको छ, त्यस्तो हुन्थ्यो।
जानु पर्थ्यो।
तर अहिले कर पनि छैन, कसैले केही भनेको पनि छैन, लेख्नु परेको छैन, के चाहिँ आउँछ लेख
भनेपछि केही कुराहरूको चाहिँ मात्राको सङ्ख्या बढाउनको लागि होइन त्यो कर र बाध्यता पनि हुन जरुरी छ।
एकदम। अनि घरमा पनि त होमवर्क गर, होमवर्क गर, होमवर्क गर, लेख पढ भनिरहने बाबुआमाको लागि भने अलिकता लेख्छ नि, पढ्छ नि, केही त जान, त्यस्तो हुन्छ।
लेख्छ त्यसरी सिर्जनामा यो पनि हुन जरुरी छ होइन।
जरुरी छ
मनमा चाहिँ आउँदैन, अल्छी हुँदा हुँदै पनि होइन देखाउनै पर्छ भन्ने त्यो खालको बाटो पनि आफैले चाहिँ बनाउन चाहिँ जरुरी छ।
वातावरण त्यस्तो चाहिन्छ, छ त्यस्तो।
अब भोलिको दिनमा अन्य त्यस्ता के योजना छन् जुन चाहिँ मनमा उकुस मुकुस भइरहेका छन्? सिर्जनाको यात्राले पनि एउटा ठाउँमा पुर्याउन जरुरी छ होइन। अब शैक्षिक क्षेत्रबाट पनि बिस्तारै अवकाशका कुरा पनि आउलान्। अब अझ व्यवहारिकको रूपमा थप जिम्मेवारी पनि छ पारिवारिक होइन, बच्चा केटाकेटी हुर्किँदैछन्, अनि एउटा ठुलै कुनै यस्तो होइन। अब फेरि हुन त अघि नै सुरुमै उठिसक्यो, धनको कुरा पनि आइसक्यो होइन, मायाका कुरा त सद्भावका कुरा त छँदैछन्। कुनै त्यस्तो व्यापार बिजनेस होइन, कुनै त्यस्तो योजना छ भने पनि सेयर गरिदिनुहोस्।
होइन, अब भन्न त यहाँ अब व्यापार गर्ने ठाउँै छ, छन चाहिँ बस्दा हुने हो। म त्यो व्यापार गरेर एउटा थलोमा बस्न सक्ने मान्छे होइन। अब एक हप्तामा एक दिन शनिबार बिदा हुँदा त रमाइलो, आइतबार पनि बिदा भयो भने तै ठिकै, सोमबार पनि बिदा भएपछि कहाँ जानु जस्तो खाले। हामी त यति लामो समय भयो नि त्यो बच्चा केटाकेटी धेरैजनासँग घुलमिल भएर बोलिराख्या दिनभरि, अब त्यो घरमा बस्न त उकुस मुकुस भएको छ। उयो पोहोरको लकडाउनमा यही गजललाई अलिक परिमार्जित गर्छु, कहाँ कहाँ के के लेख्या मात्र फाल्या मात्र थियो भनेर गरेर बस्दाखेरि यो पाटै नचल्ला जस्तो भएको थियो मेरो। त्यस्तो हुन्छ। हामी के भयो भने हामी उभिरहने बानी पऱ्यौँ, केटाकेटीहरूसँगै हिँडिरहने बानी पऱ्यौँ, उनीहरू जस्तै छु म त, बच्चा जस्तै लाग्छु त घरिघरि आफै।
कहिलेकाहीँ चाहिँ मनमा चाह के छ यो सिर्जनाको यात्रामा होइन, अरूको हेरिन्छ नि त्यस्तै देश दौडा गर्ने मन कतिको छ होइन? कहिलेकाहीँ सिन्धुलीमा कुनै सृजनात्मक कार्यक्रम हुँदाखेरि बाहिरका मान्छे आउँछन् होइन, अहिले सामाजिक सञ्जालमा कोही कता पुगेर वाचन गरौँ रे आइरहन्छ नि त, त्यो सुनिरहँदाखेरि चाहिँ कतिको
गइहाल्नु जस्तो हुन्छ। कलाघरमा उहाँ चपौली कलाघर उता सरेर पछि त्यहाँ कार्यक्रम हुने भरे नगई नहुने मन गइसकेको थियो। तर अब लक्ष्मी पूजाको दिन घरको जिम्मेवारी छ नि त आमा बाबाको, अब टिका लाउने भोलि छ, बेलुका लक्ष्मी पूजा गर्नुपर्ने छ, अब उहाँ गएर आउन भ्याइँदैन, अब त्यस्तो हुन्छ नि। अनि म चाहिँ कुनै पनि कार्य, म त अब सायदै मेरो 28 वर्ष भइसकेको छ, आजै भोलि छोड्दा हुन्थ्यो। मेरो घाँटीमा समस्या छ, दिनभरि पढाएपछि बेलुका बोल्न सक्दिनँ। लकडाउनले एउटा फाइदा भएको छ, मेरो स्वर नत्र घ्याप्पै बस्ने हो। अनि मलाई डाक्टरले भनेको छ थेरापी, तपाईँको थेरापी भनेको चुप लागेर बस्नु, नबोल्नु है, भात खाने बेलामा खाने, नभए बाहेक चुप लाग्ने भने म त्यो चुप लाग्न सक्दिनँ। अनि म भोलि शिक्षण पेसा त छोड्नै भनेको छ डाक्टरले, छोड्दै राम्रो हुन्थ्यो, तर मैले अब बच्चा एउटा पढाउनै बाँकी छ भनेर अब गरिराखेको छु। फेरि अहिले छोडेर के चाहिँ गर्ने भनेर मात्र हो। म यो छोडेँ भने पनि घरमा पसल गर्ने, व्यापार गर्ने, पैसा कमाउने, पैसा त त्यो मैले यति कमाउँछु उति ल्याउँछु भनेर हुने होइन, हामीलाई अब जति छ दिएको त्यति पाउने हो, नत्र मान्छे भुतुक भुतुक भएर विदेश जान खोज्दा किन विदेश जान पाउँदैनन्? अनि ए म सरकारी जागिर खान्छु भनेर यति प्रमाणपत्र बोकेर हिँड्दा किन हुँदैनन्? त्यो त्यहाँ नभएर होला। अनि मसँग जति छ त्यति अब भइहाल्यो। म हामी त सन्तुष्ट हुने मान्छे, भिनाज पनि एकदमै सन्तुष्ट हुनुहुन्छ जे छ त्यसैमा।
शब्द सृजनाको चाहिँ व्यापार चाहिँ धेरै होस् भन्ने पनि चाहनुहुन्छ।
अब शब्द सिर्जना त अब कति व्यापार त्यस्तो धेरै राम्रा सिर्जना गर्न सके व्यापार हुने हो। म चाहिँ यसै कला साहित्यतिरै अब कतै घुमौँ, कुनै ठाउँमा जाउँ, नौलो ठाउँमा नौलो मान्छेहरूसँग, आफ्नै चिनजानको मान्छेहरूसँग पनि घुमेर त्यस्ता ठाउँहरूमा जाने विचार छ मेरो चाहिँ। म घरमा बसेर थन्किएर चाहिँ बस्न सक्दिनँ।
हुन्छ, भोलिको दिनमा यहाँको यो यात्रा एकदम फलदायी पनि रहोस् होइन, सोचेको भन्दा पनि माथिर पनि रहोस् भन्ने पनि लागेको छ। आज अब भलाकुसारीको हामी अन्तिम अन्तिममा छौँ। कलाघरको प्रस्तुति कार्यक्रम हाम्रो प्रतिभा हाम्रो प्रयास मार्फत चाहिँ यो जोडिरहँदाखेरिको अनुभव के कस्तो रह्यो? कलाघरसँग परिचित पनि हुनुहुन्छ होइन, कलाघरको कुराहरू पनि जोड्दाखेरि कसरी लिनुहुन्छ कलाघरलाई चाहिँ?
यो सिन्धुलीमा कलाघर भनेको एउटा बिसाउने थलो भनौँ न, भाव घर भावहरू व्यक्त गर्ने, त्यहाँ गएपछि मनै आनन्द हुने।
घर
अब म त्यो चपौलीमा जान पाएको छैन अहिलेको नयाँ कलाघरमा, सायदै जान्छु कुनै दिन। यहीँ तल हुँदा पनि म कति 2 खेप 3 खेप गएँ होला सायदै, त्यहाँ गएपछि आनन्द लाग्ने क्या त्यो हुन्छ। अनि यो सङ्गीत र कला मन नपराउने त मान्छे हुँदैन, त्यहाँ माथि पनि मलाई त साह्रै मनपर्ने। अनि यो वाद्यवादनहरू यस्तोहरूसँग अब ऊ बेलामा आजको जस्तो जमाना हुँदो म 20-25 वर्ष हुँदाखेरि भए म सिक्थेँ, म गीतै गाउँथेँ कि म केही अभिनय गर्थेँ कि यस्तो खालको भइरहन्छ। म त्यता हुनुपर्ने मान्छे, म शिक्षक भएको छु। कहिले कहिले उहाँ केटाकेटीहरूलाई पनि म अब यसो क्यारिकेचर गर्छु नि त, ती आफ्नै साथीभाइको कसैको भन्यो भने पनि तपाईँ कलाकार हुनु नगएर क्या शिक्षक भएको भन्छन्। अब हेर जे लेखाएको छ त्यही पाइन्छ भन्छु। अब मेरो त उमेर गयो, अब मलाई कसले लगेर त्यो फिल्मतिर खेलाउँछ र, नत्र भए
के छ त्यो होइन, फिल्ममा पनि उमेर पाकाले मात्रै चाहिँ अभिनय गर्छन् भन्ने पनि छैन नि त, उमेर गइसकेकाहरूको पनि मुख्य भूमिकाहरू हुन्छन्। त्यो भूमिकाहरू पायो भनेमा के छ, नछोड्ने नै हो
त्यो ठाउँ छैन। अब आफ्नो त्यहाँ पुग्ने केही पनि देख्दिनँ म त, नभए त जान्थेँ, नभए त जस्तो लाग्छ।
भयो भने त्यो अवसर। अन्तमा जाँदा जाँदै आजको यो भलाकुसारी पक्कै पनि हामी सुस्केरा सानीसँगै रह्यौँ होइन, सानीसँगै पनि तपाईँको नाम पनि सानी, सानीसँगै पनि रह्यौँ। यही भाव भयो यहाँ यो भलाकुसारीमा पनि आफ्ना सुख दुःखका कुराहरू रहे। समग्रमा कुनै त्यस्ता प्रतिनिधिमूलक ढङ्गबाट छुटेका कुराहरू छन् जुन कुरा चाहिँ यो भलाकुसारीमा यो कुराहरू पनि आउन जरुरी थियो भन्ने थियो?
अब त्यस्तो खासै त छैन। जब भर्खर भर्खर लेख्दाखेरि आफूले लेखिन्छ नि, लेखेको कुराहरू सुनाउनलाई म सुनाउँछु भनेर जान सकिँदैन। अनि कुनै पनि ठाउँमा यो कुरा सुनाउन पाए हुन्थ्यो जस्तो लागिरहेको हुन्छ नि त त्यतिखेर। अनि यसो खुसुक्क यो सुनाउँथेँ भनेर अलिकति टाइम पाउन भन्दाखेरि अनि त्यतिखेर समय नदिएको बेलामा चाहिँ एकदमै दुःख लाग्ने। मलाई त्यो त्यति सुनाउन दिँदाखेरि के हुन्थ्यो होला जस्तो मनमा एकदमै दुःख लाग्यो जस्तो मलाई एक दुईपल्ट भएको थियो।
अन्तमा जाँदा जाँदै केही भन्नु छ आम देश तथा विदेशबाट यो कार्यक्रम हेर्नुहुने र रेडियो मार्फत सुन्नुहुने दर्शकहरूको लागि?
हजुर, देश विदेशबाट हेरिरहनु हुने सुनिरहनु हुने स्रष्टाहरूले अब आफ्ना भावनाहरूलाई यसै गरी कलमका माध्यमबाट पोखेर सहयोग गर्नुहोला, सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। त्यसै गरी अब मेरा कृति पनि पढिदिनु हुनेछ, मलाई पनि सुनिदिनु हुनेछ भन्दै अब जतिले सुन्नुभयो हेरिदिनु भयो उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, अग्रज प्रतिभालाई सम्मान अनि नव प्रतिभालाई प्रोत्साहन स्वरूप कलाघरको प्रस्तुति कार्यक्रम हाम्रो प्रतिभा हाम्रो प्रयास यहाँहरूले पक्कै पनि हेरिरहनु भइसकेको छ। आजको बसाइमा हामीसँग सर्जक धनमाया राई हुनुहुन्थ्यो। उहाँसँग विगत, वर्तमान अनि भोलिसम्मका सबै कुराहरू हामीले समग्रमा समेट्ने कोसिस गऱ्यौँ। यहाँहरूलाई के कस्तो लाग्यो आजको अन्तर्वार्ता कमेन्ट गर्नुहोला र धनमाया राईलाई के भन्न मन लाग्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूकै कमेन्टको आधारमा फेरि पनि हामी उहाँसँगको अर्को भलाकुसारीको बसाइ लिएर उपस्थित हुनेछौँ। यति बेलासम्म कलाघर सिन्धुलीको युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरू, त्यस्तै गरी रेडियोको मार्फत रेडियोको पहुँचबाट सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को भेट हाम्रो प्रतिभा हाम्रो प्रयासमा हामी पुनः भेट्ने बाचासहित आजको यस कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
हाम्रो प्रतिभा हाम्रो प्रयास।